भूकम्पीय जोखिम न्यून हुने प्रविधिसहित पूर्वाधार निर्माण गर्ने सङ्कल्प आज हामीले गर्नु जरुरी छ। यो पूर्वाधार निर्माण स्थल, निर्माण सामग्री, निर्माणमा लाग्ने प्राविधिकहरू र अन्य श्रमिकहरू, निर्माण स्थलमा बस्ने सर्वसाधारण जनतालाई भूकम्पीय जोखिम हुने प्रविधिबारे, भूकम्पीय जोखिम न्यून हुने प्रविधिबारे जानकारी दिने व्यवस्था हुनुपर्दछ। र यो सम्पदा संरक्षणको लागि पनि स्थानीय जनतालाई नै हामीले जिम्मेवारी दिने र शिक्षा दिने काम हामीले गर्नु जरुरी छ। र नयाँ पुस्तालाई त यो सम्पदा संरक्षणबारे हामीले पाठ्य पुस्तकमै राखेर शिक्षा दिनु जरुरी छ। र बरोबर यो चित्रकला प्रतियोगिता भए जस्तै हाम्रो सम्पदाबारे छलफल र अध्ययनमा हाम्रो नयाँ पुस्तालाई हामीले संलग्न गराउन सक्यौँ भने अहिले हामी यो 400-500 वर्ष, 800 वर्ष पुराना हाम्रा पुर्खाका सिर्जना जसरी हामीले देख्न पायौँ र अझ हजारौँ वर्ष नयाँ पुस्ताले यसलाई देख्न पाउने स्थिति आउँछ। र भक्तपुरमा 30-40 वर्ष अघि नक्कली सिमेन्ट बिक्री गराई घर बनाउन दिइयो र त्यसमा उत्पादन गर्ने र त्यो उत्पादनको बिक्री गर्नेलाई राम्रोसँग कारवाही भएको हामीले पाएनौँ। अहिले पनि यस्ता नक्कली सामग्रीहरूको जोखिम बढ्दो छ र यसले हाम्रो संरचनाहरूको निर्माण परिपक्व हुँदैन। र काठमाडौँ उपत्यका भूकम्पीय जोखिम क्षेत्र भएकोले यहाँका बासिन्दा भूकम्पको कारण एक दिन एक चिहान हुने जोखिम यथावत छ हाम्रै संरचनाको कारण। त्यसकारण भूकम्पलाई न्यून गर्ने, भूकम्पबाट क्षति न्यून हुने प्रविधि अहिले सबभन्दा महत्त्वपूर्ण हो हाम्रो पूर्वाधार निर्माणमा। यो जोखिम क्षेत्र यो काठमाडौँमा अझै किन बढिरहेको छ भन्दाखेरि बसाइसराई यहीँ बढिरहेको छ र देशको सन्तुलित विकास गर्ने 753वटै पालिकामा सरकारले यो भूकम्पीय जोखिम न्यून हुने प्रविधिसहित आवास विस्तार गराउने र बसाइसराई जिल्लाभित्र मात्र सीमित गराउने बन्दोबस्त भयो भने यो काठमाडौँ उपत्यकामा अब केही गरी भूकम्पबाट एक च्यान भए पनि सबै मान्छेको मृत्यु हुने हो। किन यो जोखिम क्षेत्र हो, कुनै दिन यो हुने सम्भावना छ। निर्वाचनमा जितेर संसद सदस्य हुने, मन्त्री हुने, प्रधानमन्त्री हुनेहरू आफ्नो थाकथलोलाई विकास नगरी सङ्घ र प्रदेशको राजधानीमा घर जग्गा जोडेर बसाइसराई गरेको हुँदा मुख्य सचिव, सचिव, सहसचिव र अन्य अधिकारीहरू पनि यतैतिर बसाइसराई भइरहेको हामी पाउँछौँ। र यसले काठमाडौँ उपत्यकामा पहिला खाद्यान्न यहीँबाट पुग्थ्यो, अब यहाँका मान्छेलाई बाँच्नको निम्ति हामी भारतसँग भर पर्नुपर्छ। त्यसकारण एउटा बस्ती त्यसको वरिपरि जग्गा जमिन हुनुपर्छ र यसमा मन्त्रीज्यू र सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र काठमाडौँ उपत्यकामा निर्माण भइरहेको फास्ट ट्र्याक, सुक्खा बन्दरगाह, विद्युतीय प्रसारण लाइनहरू, खानेपानीको व्यवस्थापन, सडकको लागि खरबौँ खरब खर्च भइरहेको छ। यो खर्चलाई हामीले देशका विभिन्न जिल्लामा पूर्व, पश्चिम, उत्तर, दक्षिणमा विश्वविद्यालयहरू स्थापना गर्ने, अस्पतालहरू स्थापना गर्ने, विद्यालय, सडक र अन्य पूर्वाधारहरू निर्माण गरेको खण्डमा देशको सन्तुलित विकास हुनेछ र भूकम्पीय जोखिमबाट मान्छेको मृत्यु पनि न्यून हुनेछ। फुल एउटै टोकरीमा राखिए टोकरी खसे सबै फुल फुट्नेछ। त्यस्तै मानिसको बसोबास एकै ठाउँमा केन्द्रित गरिए कुनै विपद आए सबै स्वाहा हुन्छ। यो विषय हामी सबैले मनन गर्नुपर्छ र यसमा सरकारको पनि ध्यान जानुपर्छ। अहिले विद्यालयका शिक्षकहरू काठमाडौँमा आन्दोलनरत छन्।
एउटा देशको तस्बिर भनेको विद्यालयको शिक्षा र विश्वविद्यालयको शिक्षा हो। त्यो देश कस्तो छ भन्ने कुरा त्यहाँको विद्यालयको शिक्षा र विश्वविद्यालयको शिक्षा कस्तो छ भन्नेबाट देखाउँछ। देशभरि उत्पादन श्रमसँग जोडिएको विद्यालय शिक्षा र विश्वविद्यालय शिक्षा दिनु जरुरी छ। सङ्घ र प्रदेश राजधानीमा विद्यालय र विश्वविद्यालय शिक्षाको लागि चारैतिरबाट जनता र अभिभावकहरू, विद्यार्थीहरू आउनुपर्ने बन्दोबस्तलाई हामीले अब अन्त्य गर्नुपर्छ। र यहाँ अलिकति उठ्यो, अब हाम्रो निर्माणको प्रक्रियामा कति गाह्रो छ भन्ने विषय। वास्तवमा सरकारले अमानत वा जनताको उपभोक्ता समिति यसबाट जीर्णोद्धार र निर्माणको काम गरेको खण्डमा त्यो दिगो हुन्छ, त्यो जनताको स्वामित्वमा हुनेछ। अब यहाँको एउटा सम्पदा जीर्णोद्धार वा पुनर्निर्माण गर्नु पर्यो भने कुन ठाउँको ठेकेदारले कुन ठाउँको श्रमिक प्रयोग गर्ने हो ठेगान हुन्न। यहाँको सम्पदा संरक्षण त यहाँका जनतालाई थाहा छ नि कसरी निर्माण गर्नुपर्छ। यहाँभित्र तलेजुको चोक छ, त्यहाँ विभिन्न अब भवनहरू पनि एकपटक पुरातत्व विभागबाटै छानामा घाँस उखेल्ने मान्छे राखेको रहेछ, हामीले थाहा पायौँ। त्यसपछि त्यो मान्छे किन छानामा चढेको भनेर बुझ्दा घाँस उखेल्न। कहाँको मान्छे भन्दाखेरि खोइ कताको हो, काम गर्ने मजदुरहरू। यो झिन्नतीको छानामा यहाँको दकर्मीहरूलाई, सिकर्मीहरूलाई कसरी पाइला टेक्ने भन्ने थाहा छ कि नफुट्ने गरी, जो पाए त्यो मान्छेले सिक्ने होइन। त्यसकारण यो विषय सरकारले सचेत भएर स्थानीय जनता, स्थानीय तह, स्थानीय जनप्रतिनिधिलाई सल्लाह नगरी कुनै सम्पदाको काम संरक्षणको काम भयो भने त्यहाँ निश्चित रूपले गल्ती हुन्छ। यो विषय सरकार, मन्त्रीज्यू र अब पुरातत्व विभागले ध्यान दिनु उपयुक्त हुन्छ। र साथसाथै सामग्री, निर्माण सामग्री पनि हामीले एकदमै सरकारकै जिम्मामा बन्दोबस्त गरिदिनुपर्छ। नक्कली सामानले हाम्रो जीर्णोद्धार र पुनर्निर्माण दिगो हुने छैन। र साथसाथै विदेशी सहयोगमा हामी निर्भर हुनुहुन्न, हाम्रो आफ्नै खुट्टामा उभिएर गर्ने हो। विदेशी सहयोग र विदेशी ऋण के हुन्छ? एमसिसी आयो नि, विरोध त जनताले गरेको हो, अब नदिने भनिदियो। यसमा खर्च भएको याक एन्ड यति होटेलमा डलरको तलब दिएर खाएको पैसा कसले तिर्ने हो? तिनीहरूसँग असुल गराउने हो कि निर्णय गर्नेहरूसँग असुल गराउने हो कि? हामीले त सडकमा विरोध गऱ्यौँ एमसिसी खारेज हुनुपर्छ भनेर। त्यसकारण अर्काको भरमा खाने, बस्ने, विदेश घुम्ने हो भने के काममा जाने हो? आफ्नो पैसाले जाने, सरकारको पैसामा जाने। विदेशीले टिकट पठाइदियो भनेर घुम्न जाने होइन। त्यो काम नगरेसम्म जो जो विदेश जानुहुन्छ सबैले यो विचार गर्नुपर्छ, देशलाई आत्मनिर्भर बनाउने हो भने। अब एमसिसी बारे त्यहाँ लेखेकै छ, इन्भेस्टमेन्ट फर अमेरिकन इन्ट्रेस्ट, अमेरिकी स्वार्थको लगानी हो, अर्काको स्वार्थको लागि लगानी नेपालमा प्रयोग गर्ने हामीले लेखेकै छ नि, गुगलमा हेर्नुहोला, त्यहाँ लेखा छ अमेरिकी नीति र कानुन पालना गर्नुपर्छ। एमसिसीमा लेखा छ यो सैन्य सङ्गठन हो भनेर, अनि यो त बिजुली बेच्न पाइन्छ भनेर पास गर्यो, गयो। अब पैसा नदिने भएपछि कति गाह्रो हो। त्यसकारण कसैको भरमा हामीले काम गर्ने होइन, नेपाली जनता मिलेर नेपाललाई अगाडि बढाउने हो। जनप्रतिनिधिहरू, सरकार यस नेतृत्व गर्ने हो विकास निर्माणको। र साथसाथै अब भारतबाट बिजुली ल्याएर लोड सेडिङ अन्त्य गरियो। अब भारतले बिजुली माग अनुसार नदिएपछि लोड सेडिङ सुरु भयो। अर्काको देशबाट बिजुली बालेर लोड सेडिङ अन्त्य हुन्छ? हाम्रो नदी नालाबाट हामीले जलविद्युत उत्पादन गर्ने हो, हामीले किन भारतलाई दिने? कोशी, गण्डक, महाकाली, माथिल्लो कर्णाली, पश्चिम सेती, अरुण, फुकोट कर्णाली। प्रधानमन्त्री विदेश जानुभयो भने एउटा नदी भारतलाई दिनुपर्ने, भारतको प्रधानमन्त्री नेपाल आएपछि एउटा नदी भारतलाई दिनुपर्ने, यस्तो पनि देश हुन्छ। सरकारले देशलाई रक्षा गर्नुपर्छ, जनतालाई रक्षा गर्नुपर्छ। यो विषय हामीले संसदमा पनि उठाउँदै आएका हौँ र जनताको निस्वार्थ रूपमा काम गरेर देखाउने हो सरकारमा बस्ने भनेको।
सरकारमा बस्नेहरूले जनतालाई सडकमा ल्याउने होइन, काम दिने हो, विदेश नपठाउने हो। सरकार पनि आफै आऊ आऊ जनता सडकमा आऊ रे, के भने हो त्यो? काम गरेर देखाउनु न, जनतालाई काम दिनु न। किन चाहियो प्रदर्शन? बोल्ने होइन, गरेर देखाउने हो सडकमा सरकारमा बस्नेहरूले। यो काम नभएसम्म हाम्रो देश विकास हुने छैन। 2-4 हजार दैनिक युवालाई विदेश पठाएर त्यो सरकार पनि हुँदैन, त्यो देश पनि रहँदैन। यदि यो चालु भयो भने त्यसैले हामीले हाम्रा युवालाई हाम्रै देशमा काम दिने बन्दोबस्त गरौँ। र मन्त्रीजी यहाँ हुनुहुन्छ, संसदमा पनि हामीले उठाएका हौँ, बजेट त्यस्तै बनाऊ। अब सरकारका तर्फबाट सधैँ हामी सुन्छौँ तलब खुवाउन पैसा छैन। के भएको यो देश? विकास निर्माण केले गर्ने? कर्मचारीलाई तलब खुवाउन पैसा नभएको देश हो। जनतालाई पानी कसरी खुवाउने, शिक्षा कसरी दिने, यो सबै विषय सरकारमा जानेहरू हेरौँ हामीले। अब अहिले त नेपाली कङ्ग्रेस र एमालेको यो चौथो चोटि हो नेपाली कङ्ग्रेस र एमालेको सरकार। 46 सालपछि पनि नेपाली कङ्ग्रेस र एमाले, 55 सालमा पनि नेपाली कङ्ग्रेस र एमाले, 62-63 को आन्दोलनपछि पनि नेपाली कङ्ग्रेस र एमाले, अहिले पनि नेपाली कङ्ग्रेस र एमाले। कतिचोटि परीक्षण गर्ने दलहरूलाई, सरकारमा जाऊ राम्रो काम गर भनेर पटक पटक असफल भएपछि जनताले सोच्नुपर्ने हुन्छ। धन्यवाद।